नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। गत कात्र्तिक 25 गते पत्रकार सम्मेलन गर्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले गैरकानूनी शुल्क लिएका मेडिकल कलेजलाई शुल्क फिर्ता गर्न अल्टिमेटम दिनुभयो। तर मेडिकल कलेजले सरकारको अल्टिमेटम लत्याए। न त शुल्क फिर्ता भयो, न त विद्यार्थीको आन्दोलन रोकियो। अहिले आन्दोलनले थप उग्र रूप लिएको छ। अभिभावक र विद्यार्थी सडकमा आएका छन् भने सरकारमा रहेको नेकपाकै भातृ संगठनले आन्दोलनलाई सहयोग गरिरहेका छन्। तर सरकारले अल्टिमेटमपछि कलेज विरुद्ध ठगी मुद्दा चलाउने बताएको थियो। आज अल्टिमेटम सकिएको दिन पुनः मेडिकल कलेजसँग वार्ता गरिरहेको छ, जसको औचित्य नभएको तर्क आन्दोलनरत विद्यार्थीले गरिरहेका छन्। अब आफ्टर्नुन न्यूजका हेड्लाइन्स। गैरकानूनी शुल्क फिर्ता गर्न मेडिकल कलेजलाई सरकारले दिएको अल्टिमेटम सकियो। शिक्षा मन्त्रालयमा मेडिकल कलेजका प्रतिनिधिसँग छलफल हुँदै। उपप्रधानमन्त्री उपेन्द्र यादवद्वारा कानून मन्त्रालयको पदभार ग्रहण। धेरै मन्त्रालयको अनुभव होस् भनेर प्रधानमन्त्रीले मन्त्रालय हेरफेर गरेको हुन सक्ने यादवको टिप्पणी। कांग्रेस सभापति देउवाको अभिव्यक्तिको प्रवक्ता विश्वप्रकाश शर्माको बचाउ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आरोप नभई आशंका गरिएको तर्क। अनुशासनहीन काम गरेको भन्दै एन्फाले कारवाही गरेका 4 फुटबल खेलाडीसँग साग खेल्नबाट पनि वञ्चित, नयाँ खेलाडी टिममा। र चुनावी परिणाम जस्तो आए पनि हङकङ चीनकै भएको चिनिया विदेश मन्त्री वाङको दावी, चुनावी परिणाम अन्तिम नभएको तर्क।